सोचेको जस्तो राम्रो पनि भएन, तर म चाहिँ के कुरामा खुसी छु भन्दाखेरि हजुरलाई चाहिँ कतिको तारिफले राम्रो फिल गराउँछ? अब त्यो मान्छे भेटाउनु पऱ्यो नि त, अनि यतिकै जोसँग नि हिँड्ने कुरा हुँदैन। अनि चोरिहाल्नु भयो फेरि हजुर कुरा चाहिँ।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग चाहिँ थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर पक्कै पनि तपाईँले चिनिसक्नु भएको छ, धेरै दर्शकहरूको प्रिय बनिसक्नु भएको छ उहाँ। चलचित्र शुभलभबाट नेपाली चलचित्र क्षेत्रमा पदार्पण गर्नुभएकी नायिकासँग आज हामी कुराकानी गर्नेछौँ। उहाँको आगामी चलचित्रको भविष्य र आफ्नो भविष्यको बारेमा कुराकानी गर्नेछौँ। क्रिस्टिन पौडेल, तपाईँलाई स्वागत छ।
नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
यो प्रश्न सोध्नुभन्दा हजुर सन्चै भनेपछि मैले पनि सन्चै भन्नुपर्छ होइन सायद।
छैन हजुर, जस्तो फिल हुन्छ त्यस्तो भन्नु।
म पनि सन्चै छु। अब यो क्रिस्टिन नामको पछाडि के अर्थ छ, केही छ? अलिकति फरक नाम होइन, प्रोनाउन्सिएसन गर्न पनि कतिलाई अप्ठ्यारो होला होइन, के छ यसको नाम?
हजुर हजुर हजुर। धेरैजनाले त, कतिजनाले त मलाई अझै पनि क्रिस्टिना भनेर भन्नुहुन्छ क्या। सो तर यो नाम खास मिनिङ भन्दा पनि यो चाहिँ मेरो मम ड्याडलाई एकदमै राम्रो लागेर राखेको नेम हो, अनि यो चाहिँ युरोपियन नेम हो। सो त्यही हो, मलाई एक्ज्याक्टली चाहिँ मिनिङ चाहिँ छ जस्तो लाग्दैन।
मिनिङ छ जस्तो लाग्दैन, मन परेपछि पऱ्यो पऱ्यो होइन, कसलाई मन पऱ्यो भन्दा क्रिस्टिनको बुवा मम्मीलाई मन पऱ्यो होइन।
हजुर हजुर। हजुर।
के छ अहिलेको नयाँ चाँचो पाँचो के हुँदैछ? सिनेमा थुप्रो भयो गरिसकेको होइन, त्यस पछाडि नयाँ सिनेमाको अफर पनि आइरह होला, चाँचो पाँचो त भइरह होला नि त होइन।
हजुर, अब शुभलभ गरिसकेपछि चाहिँ गर्दा पनि प्रोजेक्ट्सहरूको कुरा चाहिँ भइरहेको थियो, अनि त्यो टाइममा चाहिँ फेरि मेरो +2 नै क्लियर भएको थिएन क्या। सो त्यो रिजनले गर्दाखेरि चाहिँ मैले त्यति बेला चाहिँ मुभिज अनि अरू म्युजिक भिडियोजहरू पनि मैले त्यस्तो सोच्दै सोचिनँ। अनि अहिले पनि हेर्दै थिएँ म प्रोजेक्टहरू चाहिँ, अनि अहिले चाहिँ एउटा प्रोजेक्टको चाहिँ काम भइरहेको छ, त्यो चाहिँ राम्रो लागेको छ मलाई, चित्त बुझेको छ। सो त्यसकै प्रिपरेसन्स भनौँ न।
अब ब्युटी प्रेजेन्टबाट आएको मान्छे होइन, त्यस पछाडि सिनेमामा डेब्यू गरेर आउनुभयो, त्यस पछाडि ब्युटी प्रेजेन्ट जाउँ या त सिनेमालाई नै लिएर अगाडि बढौँ भन्ने कतिको दोधार चाहिँ हुन्छ मनमा?
हजुर। टु बी अनेस्ट मलाई चाहिँ त्यस्तो दोधार चाहिँ भएन होइन, because फर्स्टमा मिस टिनबाट नै त्यो प्लेटफर्म पाइसकेपछि चाहिँ मुभी गरेको हो नि त। सो अहिले पनि मुभी गऱ्यो भन्दैमा अब मलाई इन्ट्रेस्ट लाग्यो र जानु मन लाग्यो भने त अफकोर्स जाने ठाउँहरू त छ नि त। सो त्यो रिजनले गर्दाखेरि चाहिँ अब इनकेस मलाई जानु मन लाग्यो, पार्टिसिपेट गर्न मन लाग्यो अरू पेजेन्ट्सहरूमा भने चाहिँ म गरि नै हाल्छु।
अब जज पनि बस्नु भएको छ होइन, एउटा ब्युटी प्रेजेन्टमा जज पनि बस्नु भएको छ। नेपालमा ब्युटी प्रेजेन्टको बारेमा भनिदिनुहोस्, कतिको उपयुक्त हुन्छ र यसले कतिको प्रभाव जमाउँछ ब्युटी प्रेजेन्टले चाहिँ न्यू कमरहरूलाई, जस्तो ब्युटी प्रेजेन्टबाट चिनिन चाहनेहरूको लागि, ब्युटी प्रेजेन्टबाटै आइसकेपछि सिनेमा या मोडलिङ क्षेत्रमा डेब्यू गर्नको लागि या त त्यही क्षेत्रलाई कार्यक्षेत्र बनाउनको लागि कतिको उपयुक्त होला?
हजुर। मैले त एकदमै नै हुन्छ नि, एकदमै हेल्पफुल फाइन्ड गर्छु ब्युटी पेजेन्ट्सहरूलाई, because मैले पनि ब्युटी पेजेन्टबाट चाहिँ एन्टर गरिसकेपछि चाहिँ के कुरा फिल गरेँ भन्दाखेरि यसले चाहिँ हाम्रो हुन्छ नि पर्सनालिटी पनि इन्हान्स गर्न हेल्प गर्ने, अनि अब फर्स्ट टाइम मिडिया फेस गर्दाखेरि अब कति कुराहरू नलेज हुँदैन नि त, अनि अब पेजेन्टबाट आइसकेपछि चाहिँ टु सम एक्सटेन्ट हामीलाई त्यो कुराहरू आइडिया भइसकेको हुन्छ। सो त्यो रिजनले गर्दाखेरि चाहिँ अब बाहिर त कतिजनाले चाहिँ हुन्छ नि त्यस्तो उपयुक्त हुँदैन अनि त्यो लाइक पैसा खुवाएर विनर हुन्छ भनेर भन्नुहुन्छ, तर त्यस्तो चाहिँ I think it's completely wrong, because त्यहाँ कतिजना मान्छेले अगाडि बसेर जज गर्नुहुन्छ होइन। अब त्यहाँ भन्ने एन्सरले इभ्यालुएट हुने हो, त्यहाँ मान्छेले आफूले आफूलाई कसरी क्यारी गर्छ त्यो अनुसारले इभ्यालुएट हुने हो नि त। अनि सो त्यो रिजनले गर्दाखेरि पनि it's totally रङ। र अर्को कुरा चाहिँ डेफिनेटली ब्युटी पेजेन्टबाट आउँदाखेरि चाहिँ जसले चाहिँ अब मुभीदेखि लिएर म्युजिक भिडियोज अनि मोडलिङ सेक्टरमा एन्टर गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै ठुलो प्लस पोइन्ट हुन्छ।
त्यो प्लस पोइन्टको स्वयं भागीदार चाहिँ तपाईँ पनि हो होइन?
मेबी होला।
शुभलभबाट सोचे जस्तो आशा त भएन पक्कै पनि होइन, एउटा चर्चा र परिचर्चा थियो, त्यो चर्चा परिचर्चा अनुसारको चाहिँ चलचित्र नहुँदाखेरि कतिको त्यतिखेर चाहिँ अलिकति माइन्डमा तनाव हो है?
हजुर हजुर हजुर। हजुर, मलाई चाहिँ मैले पहिले पनि भनिरहेको थिएँ होइन इन्टरभ्युजहरूमा पनि, मलाई चाहिँ पहिलेदेखि नै अब मलाई चाहिँ अब अडियन्सले अनि हजुरहरूले मेरो काम मन पराइदिनु भयो, मेरो पर्फर्मेन्सलाई एप्रिसिएट गरिदिनु भयो भने नै मेरो लागि चाहिँ त्यो चाहिँ बिगेस्ट अचिभमेन्ट हुन्थ्यो भनेर मैले त्यो हिसाबले हेरिरहेको थिएँ होइन।
अब मुभी भनेपछि डेफिनेटली कमर्सियल कुरा हो, कहिले राम्रो जान्छ कहिले जाँदैन। मैले फर्स्टमा नै एकदमै ल एकदमै राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन्स पनि राखेको थिइनँ, मैले पहिल्यैदेखि नै भनिरहेको थिएँ र सोचेको जस्तो राम्रो पनि भएन। तर म चाहिँ के कुरामा खुसी छु भन्दाखेरि मुभी हेरिसकेपछि जति पनि अडियन्सहरूले हुन्छ नि, जतिजनाले मलाई हुन्छ नि भेट्नुभयो, उहाँहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभयो। अनि मलाई मेकर्सहरू पनि हुन्छ नि, उहाँहरूले पनि पर्सनली टेक्स्ट गर्दाखेरि पनि काम मन पर्यो भने त्यसरी टेक्स्ट गर्दाखेरि चाहिँ म खुसी नै थिएँ।
अब चाहना छ नि सिनेमा शुभ लभ भनेको एउटा फरक कथा एस्ट्रोलोजरसँग सम्बन्धित रहेर बनेको चलचित्र होइन, त्यसको प्रयोग गर्नु थियो, प्रयोग भयो होइन, त्यो पनि एउटा नयाँ प्रयोग भयो चलचित्रमा। अब कस्तो प्रयोग गर्न चाहनुहुन्छ चलचित्रमा, कस्तो खालको मुभीमा चाहिँ अझै राम्रो तरिकाले गरौँ हुन्छ नि, जनता कस्तो खालको चाहिँ रोज्नुहुन्छ तपाईँ?
मलाई चाहिँ अहिले त्यस्तो हुन्छ नि स्पेसिफिक यस्तो खालको मुभी गर्छु भन्दा पनि लाइक स्क्रिप्ट चाहिँ एकदमै इम्प्याक्टफुल भयो भने चाहिँ लाइक बरु डिफ्रेन्ट होस् होइन, लभ स्टोरी नै गर्नुपर्छ भन्ने पनि छैन, तर डेफिनेटली लभ स्टोरी भयो भने झनै राम्रो होइन। अनि त्यही छ मलाई त अब आफ्नो क्यारेक्टर चाहिँ राम्रो आउनु पऱ्यो होइन, आफूलाई चित्त बुझ्ने क्यारेक्टर आयो भने चाहिँ म स्पेसिफिक पर्टिकुलरली यस्तै नै गर्छु भन्ने चाहिँ मलाई अहिले छैन।
अब पढाइको चाप पनि होला होइन, स्टडी पनि सँगै लिएर जानुपर्छ, सिनेमा क्षेत्रको कुरा पनि छ, एउटा अभिभावकले गर्नुपर्ने सहयोग त गरिराख्नु भएको छ, त्यो हिसाबले पनि तपाईँ भाग्यमानी अगाडि बढ्नको लागि होइन।
हजुर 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 हजुर
अब आफन्तहरूले चाहिँ यो क्षेत्रमा लागिराख्दाखेरि साथीभाइहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? विशेष त नेपाली समाज अहिलेसम्म एउटै कुरामा गुज्रिरहेको छ कि जो चाहिँ ब्याकबाइटिङ हुन्छ नि होइन, त्यो यस्तो कतिको पाउनु भएको छ तपाईँले?
हजुर हजुर अब ब्याकबाइटिङ गर्नेहरूले त डेफिनेटली मेरो अगाडि त गर्नु हुँदैन होइन। अब पछाडि गर्नेहरूको चाहिँ मैले त्यस्तो थाहा पाएको छैन, थाहा पाए पनि मलाई चाहिँ अफेक्ट गर्दैन। अब मेरो अगाडि राम्ररी बोलिदिनुहुन्छ भने म राम्ररी नै स्माइल गरेर नै बोलिदिन्छु। अनि अब इनकेस पछाडि कुरा गर्नुहुन्छ भने चाहिँ it's okay, अब मलाई त्यस्तो केही फरक पर्दैन।
अब पहिलो चलचित्र हरिहर अधिकारीको चाहिँ एउटा डेब्यू चलचित्र पनि तपाईँ पनि हुनुहुन्थ्यो होइन।
हजुर।
दोस्रो चलचित्रमा हामीले डेब्यू नायक हेर्छौँ कि कुनै चलेको नायकसँग चाहिँ क्रिस्टिनले चाहिँ कम्मर मर्काउँछिन् गीतमा या त होइन लभ एट पेज देखाउँछिन् होइन सिनेमामा?
हजुर, त्यो चाहिँ अब पछि नै थाहा हुन्छ हजुरहरूलाई, अहिले नभनिहाल्नु।
यो कुरा गोप्य,
यो कुरा गोप्य नै राखौँ ल।
यो कुरा गोप्य नै राखौँ होइन।
हजुर
म्याक्सिममले गोप्य नै राख्ने चाहना चाहँदै पनि कहिलेकाहीँ कुरा फुस्किन्छ होइन।
हजुर हजुर।
त्यो कुरा चाहिँ अलिकति मैले लिन चाहथेँ तर स्टोर भएर देखा पर्नुभयो तपाईँ। अब कथा आफूलाई सुइटेबल भन्नुभएको छ, आफूलाई सुइटेबल हुने कथा चाहिँ यो भन्ने टाइपको चाहिँ हुन्छ हुँदैन तपाईँलाई?
मलाई चाहिँ अब स्क्रिप्ट सुन्दाखेरि चाहिँ अब मैले आफूलाई नै हुन्छ नि त्यो एकदम इमेजिन गरेर ल मैले गर्न सक्छु भनेर आफ्नो क्यारेक्टरमा आफूलाई एकदमै देख्न थाल्यो भने चाहिँ त्यो चाहिँ हुन्छ नि एकदमै इम्प्याक्टफुल जस्तो फिल हुन्छ होइन मलाई। सो त्यही नै हो, अब स्टोरी सुन्दाखेरि पर्टिकुलरली म यही नै मलाई यस्तै चाहिएको छ भनेर जानुभन्दा पनि अब केही नयाँपन आउँछ कि, अब सुनिरहेको स्टोरीहरू सुनिरहेको अब हेरिरहेको मुभिजभन्दा केही डिफ्रेन्ट छ कि भन्ने त्यही हो मेरो त।
मोडलिङमा कतिको अफर आउँछ? गीतको मोडलिङमा कतिको गरिराख्नु भएको छ?
म्युजिक भिडियो चाहिँ मैले गरेको छैन, आउँछ म्युजिक भिडियोको त।
अफर आउँछ आउँदैन? किन नगर्नु भएको? चलेका हिरोइनहरू पनि म्युजिक भिडियो गरिराख्नु भएको छ।
हजुर हजुर, डेफिनेटली गर्नु रङ होइन होइन। मैले पनि अब त्यही हो, गीत एकदमै राम्रो आयो भने चाहिँ गर्छु भनेर गर्छु होला होइन, तर अहिलेसम्म चाहिँ मैले गरेको छैन।
अब अहिले त जमाना टिकटकको छ, सेलिब्रेटीहरू सबै टिकटकमा लाग्नु भएको छ होइन, तपाईँ पनि हुनुहुन्छ सायद होइन।
हजुर हजुर, म टिकटक तर खासै युज गर्दिनँ।
हिट हुनलाई त टिकटक चलाउनु पर्दो रहेछ नि त, लुकेर बसेका प्रतिभाहरू पनि बाहिर आउनुभयो होइन, धेरैजनाहरू त आफ्नो नाम पनि कमाइसक्नु भएको छ र नाम कमाउने दौडानमा लागिसक्नुभयो होइन, एउटा निश्चित बजेट उहाँहरूले तोकिसक्नु भएको छ।
हजुर। हो हो,
अब तपाईँ चाहिँ अब टिकटकमा आएर हिट हुँ, अब टिकटकमा आएर चाहिँ म पनि टिकटक सेलिब्रेटी बन्नु भन्ने लाग्छ लाग्दैन?
हजुर हजुर। होइन, त्यस्तो सेलिब्रिटी बनौँ भन्ने चाहिँ छैन, तर कहिले कहिले हुन्छ नि अब यस्तो कस्तो देखिँदो रहेछ त्यो भनेर चाहिँ बनाइहाल्नु चाहिँ छुट्टै कुरा हो, नत्र भए त्यस्तो टिकटकमै एकदमै फेमस हुन्छु भन्ने चाहिँ छैन मलाई।
सामाजिक सञ्जाल टिकटक प्रयोग गर्नु कतिको उपयुक्त छ र टिकटकबाट चिनिएर कलाकार आफ्नो कलाहरू प्रस्तुत गर्दै कला क्षेत्रमा आउनको लागि पनि कतिको उपयुक्त छ यो टिकटक?
अब त्यो त हजुरले मलाई भन्दा पनि जो चाहिँ टिकटकबाट आउनुभएको छ नि उहाँहरूलाई सोद्धाखेरि झनै राम्रो हुन्छ होला होइन। तर डेफिनेटली अब उहाँहरूले टिकटकबाट आफ्नो ट्यालेन्ट देखाउनु भएको छ र मेकर्सहरूलाई त्यो कुराले हुन्छ नि त्यो विश्वास दिलाउन सक्नुभएको छ भने त राम्रै कुरा हो नि त। सो त्यही हो, आफ्नो ट्यालेन्ट एक्सप्लोर गर्नु पनि राम्रो हो। सो
टिकटकबाट आउँदाखेरि कतिको प्रभाव जमाउन सकिएला कला क्षेत्रमा जस्तो लाग्छ भन्नु त?
अब यस्तो एकदमै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले आफ्नो एक्सपिरियन्सको कुरा गरेँ है। अब टिकटकमा कति कुराहरू चाहिँ अब रुमभित्र बसेर मोबाइलमा खिचेर एक्ट गरेको जस्तो चाहिँ हुँदैन। अगाडि हुन्छ नि हामीले मुभीमा अरू म्युजिक भिडियोजमा एक्ट गर्दाखेरि चाहिँ त्यस्तो हुँदै हुँदैन होइन। अब तर डेफिनेटली त्यसले पनि गर्दा गर्दै अब हुन्छ नि टिकटक बनाउँदा बनाउँदै त हेल्पफुल हुन्छ नि त, सिकिन्छ नि त कति कुराहरू। सो त्यही हो, हेल्पफुल हुन्छ।
तपाईँले अहिलेसम्म कतिवटा सिनेमाको स्क्रिप्ट रिजेक्ट गर्नुभएको छ?
त्यो त मैले त्यसरी खै सोचेको छैन दाइ, छ होला दुई तिन चारवटा।
तिन चारवटा।
शुभ लभ पछि चाहिँ तिन चारवटा छ।
शुभ पछि तिन चारवटा मनै परेन स्क्रिप्ट होइन?
त्यस्तो मनै नपरेर होइन, कति चाहिँ अब मैले भनिहालेँ मेरो कलेजको टाइमिङले गर्दाखेरि पनि मिलेन होइन। अनि कति चाहिँ अब अहिले त्यस नगरिहालौँ भन्ने पनि थियो, कति चाहिँ अब सोचे जस्तो भएन भनौँ न।
सोचे जस्तो नभएपछि के गर्ने होइन, मनै मारेर त के गर्नु होइन?
हजुर।
हिट हुन के गर्नुपर्छ जस्तो लाग्छ अब?
खै त्यो थाहा भएको भए त अहिलेको सबै एक्ट्रेसहरूदेखि लिएर सबैजना मिडियाको मान्छे एकदमै हिट हुनुहुन्थ्यो होला होइन। खै त्यो चाहिँ थाहा छैन, तर हिट भन्दा पनि राम्रो काम गर्यो भने चाहिँ हुन्छ नि, अब कमर्सियल वेमा नचले पनि अब मुभीकै कुरा गर्दाखेरि पनि म्युजिक भिडियोजकै बारेमा कुरा गर्दाखेरि पनि I think मान्छेहरू हेरेको जति मान्छेले एप्रिसिएट गरिदिनुहुन्छ होइन। सो जहिले पनि राम्रो काम गऱ्यो भने चाहिँ राम्रै हुन्छ।
तपाईँलाई अहिलेसम्म लागेको जीवनको सबैभन्दा ठुलो एचिभमेन्ट के लाग्छ तपाईँलाई?
मलाई चाहिँ मिस टिन नै लाग्छ अहिलेसम्मको सबैभन्दा ठुलो अचिभमेन्ट चाहिँ, किनभने अब मिस टिनले गर्दाखेरि नै मुभीमा पनि लाइक मिस टिन त मेरो एउटा प्लेटफर्म जस्तो भयो नि त मुभीको लागि पनि। सो त्यो रिजनले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो अचिभमेन्ट चाहिँ मिस टिन नै लाग्छ।
खुसी, सबभन्दा ठुलो खुसी
सबभन्दा ठुलो खुसी चाहिँ अरूले एकदमै एप्रिसिएट, राम्रो काम भनेर एप्रिसिएट गरिदिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
तपाईँलाई आफैमा खुसी हुने कुरा चाहिँ के छ?
के छ, म मेरो साथीहरूसँग हिँड्दाखेरि, ट्राभल गर्दाखेरि, फ्यामिलीसँग हुँदाखेरि त्यही होला।
त्यही होला कि हो, कन्फ्युज भइरहेको छ क्या खुसी पनि कस्तो कन्फ्युज भइरहेको छ क्या।
त्यही हो, त्यही हो। त्यही खुसी त अब पर्टिकुलर एउटा कुरामा मात्रै खुसी हुँदैन नि त, कति कुराहरू हुन्छ। सो त्यही हो।
कतिको क्लेभर छु जस्तो लाग्छ तपाईँलाई?
छैन जस्तो लाग्छ।
छैन, के कुरामा छैन जस्तो लाग्छ?
खै अब कति कुराहरू चाहिँ अब हुन्छ नि मिस्टेक गरिसकेपछि चाहिँ बल्ल मैले रियलाइज गर्छु क्या। अनि क्लेभर मान्छेले त त्यो पहिल्यै सोध्छ नि त। सो त्यो रिजनले गर्दाखेरि चाहिँ अब कुनै कुनै टाइममा छु होला, तर मोस्ट अफ the time चाहिँ म छैन।
फोटोसुट गर्नुभएको छ?
फोटोसुट अफकोर्स।
हजुर, साप्ताहिकमा या त शुक्रबारमा?
हजुर हजुर।
त्यो पल्स ठ्याक्कै साप्ताहिकमा आउँदाखेरि एउटा ठुलो चाहना है मोडलहरूको, ब्युटी पेजेन्टमा आउनेहरूको या त हिरोइनहरूको, होइन फिल्म मात्र गरेर के गर्ने, फोटोसुट भएन भने त मजै आएन होइन। अझै विशेष गरी साप्ताहिक शुक्रबारको फ्रन्ट पेजमा आउनु पऱ्यो या त बिच भागमा आउँदाखेरि होइन चर्चा परिचर्चाहरू हुन्छ।
हजुर। हजुर।
त्यतिखेर त्यो मोमेन्ट तपाईँको ठ्याक्कै फोटोसुट भएर आउँदाखेरिको मोमेन्ट बताइदिनुहोस्।
मलाई चाहिँ साप्ताहिकमा आउनुभन्दा अगाडि पनि अब त्यति बेला त अलरेडी मुभीको अनाउन्समेन्ट भइसकेको थियो अनि मैले कति फोटोसुट्सहरू गरिसकेको थिएँ क्या। त्योभन्दा अगाडिको लाइक उस्तै मेरो हिमालयन टाइम्स टिजिआइएफमा चाहिँ फिचर भएको थियो कि मिस टिन भइसकेपछि चाहिँ हो। त्यो टाइम चाहिँ एकदमै नै म खुसी भएको थिएँ, एकदमै राम्रो फिल भएको थियो होइन। त्यति बेला चाहिँ लाइक मेरो बारेमा लेखिदिनु पनि भएको थियो। अनि त्यति बेला हेर्दाखेरि चाहिँ अब एकदमै नयाँ थियो नि त मेरो लागि। अब त्यति बेला मुभी त पछि एकदम पछि भएको हो, त्यसपछि आफ्टर ए इयर भएको मुभी चाहिँ। अनि त्यति बेला त अब मेरो लागि यो कभरेजहरूदेखि लिएर मिडिया अटेन्सन एकदमै न्यू थियो नि त। सो त्यो रिजनले गर्दाखेरि चाहिँ त्यो चाहिँ मलाई एकदमै त्यति बेला चाहिँ एकदमै ओभरवेल्म फिल भएको थियो, एकदमै खुसी लागेको थियो।
तारिफले कतिको प्रफुल्लित बनाउँछ या फुर्क्याउँछ?
त्यो त सबैलाई एकदमै राम्रो फिल हुन्छ नि तारिफ पायो भने त, होइन र? हजुरलाई चाहिँ कतिको तारिफले राम्रो फिल गराउँछ?
दर्शक महानुभावहरू, आज मेरो इन्टरभ्यू हुँदैछ क्या। मलाई तारिफले केही कुरामा ममा मिस्टेक छ कि भनेर पहिला हेर्छु अनि मात्र तारिफ दिन्छु कि दिँदैन हेर्छु क्या, होइन?
ए ओके ओके, ठिक छ। हजुर।
तपाईँलाई कस्तो लाग्छ?
तारिफ पाउँदाखेरि त्यही हो, मलाई पनि तारिफ अब कति चाहिँ यत्तिकै गफ हान्नु भएको छ कि जस्तो पनि फिल हुन्छ अब नभएको तारिफ गर्दा चाहिँ। अब कति कुरा चाहिँ जेन्युनली भन्नुभयो भने चाहिँ ए ओके ल ठिक छ जस्तो फिल हुन्छ।
अब ठ्याक्कै नेपाली शब्द भन्दा रूपौली रानी होइन, कतिको रूपवती छु जस्तो लाग्छ तपाईँलाई?
खै अब त्यो अब कुनै कुनै बेला चाहिँ अलिअलि छु जस्तो लाग्छ, कहिले कहिले चाहिँ छैन जस्तो लाग्छ।
राम्रै छु कि?
सो त्यही हो।
त्यो रूपको तारिफ चाहिँ कोबाट सुन्नु भएको छ सबभन्दा पहिला?
रूपको तारिफ सबैभन्दा पहिला पहिला त खै कसले गर्नुभएछ, जे होस् त्यसरी आउने भनेको चाहिँ अब मेरो इन्स्टाग्रामहरू अनि मेसेन्जरहरूमा चाहिँ आइरहन्छ।
भनेपछि प्रपोज गर्नेको ओहिरो पनि छ होइन, लाबद्ध रूपमा होइन?
छन् अलिअलि।
अलिअलि एक्सपेक्ट गर्नु भएको छैन कसैलाई अहिलेसम्म सिङ्गल
हजुर? अँ, एकदम सिङ्गल।
भन्ने मात्र कि हो साँच्चै?
होइन, म साँच्ची नै सिङ्गल हो दाइ।
मिङ्गल हुन कतिको तयार हुनुहुन्छ?
छैन दाइ, एकदमै छैन म अहिले।
छैन, तयार हुनुभएको छैन।
छैन।
त्यो मिङ्गल हुनको लागि चाहिँ कस्तो खालको क्यारेक्टर चाहिँ आवश्यक छ तपाईँको लागि जीवनमा प्रवेश गर्नको लागि?
ओके, मलाई चाहिँ हजुर।
सँगै तपाईँको हात समाएर हिँड्नको लागि, तपाईँसँग डेट जानको लागि होइन?
ए ओके, मलाई चाहिँ कस्तो होला अब मेबी एकदमै अन्डरस्ट्यान्डिङ होइन, अनि एकदमै सपोर्टिभ त्यस्तै होला। मलाई लुक्स पर्सनालिटी भन्दा पनि एकदमै मनको राम्रो मान्छे चाहिँ एकदमै अट्र्याक्ट गर्छ।
अब क्रिस्टिनले त कस्तो नराम्रो मान्छेसँग बिहे गरिछ भन्ने टाइपको चाहिँ पऱ्यो भने
अब त्यो मलाई मन परेपछि त अरूले जे भन्नुहुन्छ मलाई म्याटर गर्दैन।
मन परेपछि पऱ्यो पऱ्यो फेरि आयो यो कुरा होइन, मन परेपछि पऱ्यो पऱ्यो।
हजुर हजुर, मन परेपछि पऱ्यो पऱ्यो।
मनको सफा भन्दा पनि अब म्याक्सिमम् चाहिँ कस्तो देखिएको छ भने अहिलेको जमानामा मनको सफा पनि धनको सफा भएको मान्छे चाहिँ बढी उपयुक्त होला कि भनेर सबै त्यसप्रति लालायित भएको देखिन्छ होइन।
हजुर।
धनको सफा र मनको सफा भएको मान्छे दुइटै भए त अति उपयुक्त होइन।
अँ, ओके।
के लाग्छ, मनकै सफा हुनुपर्छ?
अब फर्स्टमा त अब डेफिनेटली हेर्ने भनेको अब त्यो मान्छेको बिहेभियर होइन, अब आफूलाई कस्तो फिल हुन्छ त्यो मान्छेसँग हुँदाखेरि, अनि कतिको सपोर्टिभ, कतिको कम्फर्टेबल फिल हुन्छ त्योहरू नै। अनि then after अब त्यो धनको कुराहरू आउँछ भने चाहिँ भए लाइक ओके ठिकै छ त्यस्तो हो। नट त्यो धनै हेरेर चाहिँ त्यो म चाहिँ त्यस्तो गर्दिनँ।
म्याक्सिममले भन्ने धनै हेरेर गर्दैन, तर म्याक्सिममको चाहिँ के हुन्छ नि लास्टमा चाहिँ धनीसँगै विवाह हुन्छ क्या होइन।
अब उहाँहरूले चुज गरेको मान्छे धनी हुनु लाइक हुन्छ नि, फर्स्टमा त्यो अर्कै प्रायोरिटी राखेर पछि उहाँहरूले धनी हुनुहुन्छ भने त त्यसलाई त धन चुज गरेको भन्न त मिल्दैन नि त। त्यही हो।
भनेपछि दुइटै भएको मान्छे भेट्यो, क्रिस्टिन पनि रेडी टु मिङ्गल
हजुर, अहिले त छैन, पछि हेरौँ, let's see.
पछि हेरौँ होइन। उमेरले त अब त मिङ्गल हुने बेला पनि भयो होला होइन। भनेको मतलब साथीहरूसँगै डेटिङ जाँदाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिराख्दाखेरि कतिको जेलस हुन्छ पराई जोडी देखेर हो कि होइन?
मलाई जेलस भन्दा नि कस्तो क्युट जस्तो चाहिँ लाग्छ, अब एकदमै राम्रो, एकदम जेन्युन कपल्सहरू देख्दाखेरि चाहिँ कस्तो स्विट लाग्छ त्यो।
त्यस्तो स्विट सँगै भइदियो भन्ने चाहिँ लाग्दैन।
अब त्यो मान्छे भेटाउनु पऱ्यो नि त, अनि यत्तिकै जोसँग नि हिँड्ने कुरा हुँदैन अनि।
भने चाहिँ प्रपोज राखेका मध्ये अहिलेसम्म उपयुक्त भेट्नु भएको छैन होइन?
छैन छैन।
कति चाहिँ हावामा पनि प्रपोज गर्नुहुन्छ होला होइन, राम्री हुनुहुन्छ, तपाईँ मनपर्छ होइन?
अँ, त्यसो त I think सबैलाई हुन्छ होला। हजुर।
कसले फल्ट गरिरहेको छ जस्तो लाग्छ अहिलेको यो समाज देख्नु भएको छ नि अहिले अब गर्लफ्रेन्ड यता त्यता हिँडिराख्दाखेरि कतिपय ठाउँमा धोका पाएर होइन साथीहरूलाई सम्झाउनु पर्ने अवस्था पनि होला, क्रिस्टिनको पनि होला होइन।
हजुर।
यहाँ चाहिँ समाजमा के छ अहिलेको यो के भएर चाहिँ यस्तो भइरहेछ, अलिकति विसङ्गतितिर गइरहेछ कि जस्तो पनि लाग्छ, लाग्छ लाग्दैन?
हजुर। हजुर, त्यो त हो। अब हजुरले भनेको जस्तै अरूको देखेर रिलेसनसिपमा बस्नु पनि एकदमै रङ हो होइन, किनभने अब त्यो कसैलाई नबुझिकन अब सबैजना मान्छे एउटै हुँदैन नि त, डिफ्रेन्ट हुन्छ मान्छेको थिङ्किङ, क्ल्यास हुन्छ। अब फर्स्ट अफ अल त्यो मान्छे फाइन्डै नगरी अब अरूको राम्रो देख्यो भनेर रिलेसनसिपमा बस्नु अरू हुन्छ नि यत्तिकै अब देखाउनुको लागि हुन्छ नि सो अफ गर्नको लागि बस्नु is completely wrong, because कति टाइम्स त आफूलाई नै हार्मफुल हुने कुरा हो होइन। सो त्यही हो, अब करेक्ट एज आएपछि अनि राम्रो मान्छे डेफिनेटली पनि भेटेपछि त राम्रै हुन्छ। अब त्योभन्दा अगाडि चाहिँ आफू नै केयरफुल भएर यस्तो कुरा सोच्नुपर्छ जस्तो हुन्छ।
त्यसमा कतिको केयरफुल हुनुहुन्छ, सोचिराख्नु भएको?
म त एकदमै केयरफुल छु। हजुर।
एकदम सोचमग्न हुनुभएको छ क्या, उत्तर दिँदा पनि के भनौँ भनौँ भन्ने टाइपले होइन।
सोच्नै पऱ्यो नि अनि।
क्रस क्वेसन आउँदैन थियो, मैले ढुक्क भएर भने हुन्थ्यो।
ए ओके, होइन मैले त्यो पनि सोचेर त भन्नु पऱ्यो नि त। ओके।
भरे कन्ट्रोभर्सीमा परिहालिन्छ कि भन्ने डर पनि होला फेरि अर्को है।
छैन, कन्ट्रोभर्सीमा पर्ने कुरा त के छ र यहाँ?
ल अब नेपाली सिनेमा क्षेत्रका अहिलेका चल्तीका नायकहरू होइन, कोसँग चाहिँ अभिनय गर्न मन छ चलचित्रमा?
हजुर। मलाई मैले पहिला पनि भने मलाई एक्टिङ वाइज चाहिँ एकदमै राम्रो लाग्ने चाहिँ अनुप विक्रम शाही होइन। उहाँको चाहिँ मलाई एक्टिङ मात्र नभएर पर्सनालिटी पनि एकदमै राम्रो लाग्छ, जसरी उहाँले आफूले आफूलाई क्यारी गर्नुहुन्छ त्यो पनि मनपर्छ। नत्र भए अब अरू पनि जस्तै प्रदीप दाई, उहाँको मलाई पर्सनली बिहेभियर पनि एकदमै राम्रो लाग्छ होइन। सो अनि अनमोल, गिरी, यिनीहरू नै, उहाँहरू नै होला।
अब एकजना हिरो हुनु पऱ्यो भने र दुईजना हिरोइन हुनु पऱ्यो भने एकजना हिरोइन त क्रिस्टिन भइहाल्छ, अर्को हिरोइन चाहिँ को हुनु पऱ्यो?
हजुर। अब सँगै मुभीमा गर्दाखेरि मेरो कुरा हुने भनेको चाहिँ म खासै नो अफेन्स, तर खासै धेरैजनासँग चाहिँ म त्यसरी घुलमिल भइसकेको छैन कि। सो म एकदमै बोल्ने इन्डस्ट्रीबाट भनेको चाहिँ सुपुष्पा दी हो कि, सुपुष्पा दी नै भइसक्यो होला मेबी।
मेबी होइन, अनुविक्रम शाही हिरो, सुपुष्पा भट्ट र क्रिस्टिन पौडेल चाहिँ हिरोइन।
हजुर।
आहा, निर्माताहरूले पनि हेर्नुहुन्छ होला, त्यो तपाईँको चाहना पनि प्राप्ति होला होइन? तपाईँलाई शुभकामना छ।
Thank you. Director चाहिँ हजुर हो कि क्या हो?
अब लगानी कसैले गर्नु हो त सोध्नु त
त्यो पनि हो।
निर्माता चाहियो पहिला, ल डाइरेक्सन त जसले गर्छ नि होइन। अब के छ फ्युचर प्लानहरू? फिल्मदेखि बाहेक अरू के के गर्ने सोचमा हुनुहुन्छ?
अब त्यही हो मेरो, अब अहिले भर्खर मेरो ब्याचलर स्टार्ट हुन आँटेको छ होइन। अनि अब त्यो बाहेक भनेको चाहिँ अब त्यही हो मेरो स्टडी, अनि त्यसपछि चाहिँ अब सँगसँगै अब राम्रो प्रोजेक्ट्सहरू आयो भने मुभीहरू पनि गर्ने, अनि त्यही हो प्लानिङ भनेको अहिले त।
मिङ्गल पनि हुने होइन?
चोरिहाल्नु भयो फेरि हजुर कुरा चाहिँ, तर पछि त्यो बेबी हुन पनि सक्छ। हजुर।
मन परेको मान्छे आहा यो टाइपको भन्ने चाहिँ लाग्छ लाग्दैन? बाटोमा हिँड्दै गर्दा कतै देख्दाखेरि होइन, ओहो कस्तो स्मार्ट ह्यान्डसम होइन?
हजुर। डेफिनेटली त्यो स्मार्ट मान्छे देख्दाखेरि चाहिँ कस्तो राम्रो रहेछ जस्तो भइहाल्छ नि, तर त्यस्तो त्यो लभवाला फिलिङ चाहिँ आउँदैन, क्रस त भइहाल्छ नि।
ल क्रस त हुन्छ।
हजुर।
सबभन्दा पहिलो क्रस कोसँग भएको थियो?
कोसँग भएको थियो लाइक मेरो स्कुलमा हुँदाखेरि थियो होला मेरो एउटा क्रस हुनुहुन्थ्यो होइन, तर त्यस्तो त्यो एकदमै सिरियसवाला होइन कि, अब हामी साथीहरू ग्रुपमा हुन्थ्यो नि त, अनि अब कसैलाई को भन्ने जिस्काउने, कसैलाई को भन्ने जिस्काउने हुन्थ्यो नि त, अनि सो त्यही नै हो, एकजना हुनुहुन्थ्यो।
कसैले जिस्काइदिँदाखेरि ओहो म त उसकै पो हो कि भन्ने लागेको थियो कि थिएन?
त्यस्तो त लागेको थिएन, because त्यस्तो त्यो रिलेसनसिप एन्ड अल भन्दा पनि हामी चाहिँ त्यो एकदमै हाम्रो ग्रुपलाई मात्रै थाहा थियो कि, अनि हामी हाँसेर उडाउने यस्तो मात्रै गर्थ्यौँ, सो त्यस्तो थिएन।
यो समयमा ब्याचलर पढ्न आँटेको छोरी यति राम्री हुनुहुन्छ होइन, होइन?
हजुर।
सुबलबाट डेब्यु गर्नुभएको छ, मिस टिनमा पनि सहभागिता जनाइसक्नु भएको छ, एउटा नाम पनि बनाइसक्नुभयो होइन? अहिले चाहिँ यो समयमा ड्याडी मम्मीले के भन्नुहुन्छ?
जे गर राम्ररी गर भनेर भनिन्छ होइन। मैले अब गरेको कामहरूमा चाहिँ म सबै सपोर्ट गरिसकेको छ नि त, सो त्यो रिजनले गर्दाखेरि चाहिँ अब हुन्छ नि, अब राम्रो काम गर्दाखेरि चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने छ होइन। अब मैले के रङ गर्न लागेँ भने डेफिनेटली उहाँहरूले मलाई रोक्नु नै हुन्छ, तर मैले गर्न लागेको काम इनकेस अब हुन्छ नि राम्रो छ भने चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ। सो त्यही नै हो, मलाई मोटिभेट गर्नुहुन्छ अनि लाइक हुन्छ नि इन्सपायर गर्नुहुन्छ, त्यही हो।
पहिलोचोटि हेरेको नेपाली चलचित्र कुन हो तपाईँ?
रोक्ने है, मैले हेरेको कुन होला, मैले कुसुमे रुमाल 2 हेरेको।
दुई।
हजुर।
को को हुनुहुन्छ कलाकारहरू अलिकति सम्झना छ भनिदिनुहोस् त।
नाम मलाई एक्ज्याक्टली याद छैन फेरि टूमा। हजुर।
टूमा याद छैन।
हजुर।
हिरो चाहिँ मलाई पनि थाहा छ, हिरो चाहिँ मलाई पनि थाहा छ भनेको।
हजुर। होइन, म 1 हो कि 2 हो कन्फ्युज भएँ होइन, तर म स्टोरी नै भनौँ, लास्टमा गएर उस हुन्छ नि लाइक मर्नुहुन्छ नि, कुनवाला हो त्यो, 1 हो कि 2 I don't remember है, कुन हो जे होस्।
बच्चा डेट हुन्छ,
अनि
बच्चा चाहिँ बच्चा
त्यहाँ लभ ट्रायङ्गल पनि हुन्छ जस्तो लाग्यो मलाई।
टू हेर्नु भएको रहेछ तपाईँले।
हजुर हजुर
निरज बराल हो हिरो।
होला, मलाई सरी, मलाई नाम चाहिँ थाहा छैन कि।
भुवन केसी त पक्कै पनि होइन कुसुम।
म चाहिँ हजुर भुवन केसी भनेर मलाई कन्फ्युज पार्न लाग्नु भयो, किनभने मैले हेरेकोमा भुवन केसी होइसिन्थेन थियो क्या, सो त्यही भएर टु मलाई एक्ज्याक्टली नाम चाहिँ थाहा छैन तर हजुर।
टू कुसुमे रुमाल टू होइन, कुसुमे रुमाल भएर छ।
हजुर।
अब तपाईँको यो समय दिनुभयो नि, तपाईँको समय अमूल्य समय हाम्रो लागि प्रदान गर्नुभयो, दर्शकको लागि प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
Thank you so much दाइ, हजुरले पनि मलाई यस्तो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो होइन, रमाइलो भयो, सो thank you.
अझै प्रगति गर्नुहोला, उन्नति गर्नुहोला। तपाईँको ड्याडी मम्मीले भने जस्तै तपाईँ जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहोला। शुभकामना।
हस्, thank you so much दाइ, thank you.